हेलो गाइज, नमस्ते। आज चाहिँ हाम्रो घर यस्तो पार्टी हुँदैछ। के हो भन्दाखेरि आज चाहिँ हाम्रो घर पोर्क चाउमिन अनि फेरि चिकन।
माइजूको लागि कहाँ छ फेरि?
हजुर, हाम्रो माइजूको लागि फेरि उता छ, देख्न सक्नुहुन्छ।
माइजूको लागि चिकन चाउमिन कहाँ? ओहो
अनि यो चाहिँ हाम्रो पोर्क हो। मैले, भाइले अनि फेरि बहिनीले र मामाले पोर्क खान्छौँ। अरूमा दुईटा माइजू, अनि त्यसपछि फेरि मम्मीले फेरि चिकन खानुहुन्छ। अनि हाम्रो बुवाले फेरि चाउमिन खानुहुन्न। अनि पहिले चिउरा र पोर्क खाइसक्नु भएको छ।
ल बचाम बचाम ल स्टार्ट, let's go.
यो गाइज,
हान सफल कमान
ल एकपल्ट एकचोटि चेस गरौँ न।
चेस गर हेर, त्यसले जित्ने भयो कि सफलले, यसले जित्ने भयो कि फर्स्ट होला। कपा कपा यो कम्पिटिसन होइन कि बिस्तारै खाऊ।
बिस्तारै खाऊ बाबु, बिस्तारै खाऊ, अड्किन्छ।
दामी भयो गाइज, हाम्रो माइला मामाले बनाउनु भएको। क्यामराम्यान पनि कुकिङ म्यान पनि।
टाउको बसाल।
यो चाहिँ पोर्कको मासु हेर्न सक्नुहुन्छ।
कस्तो सफल, तिमीलाई कस्तो लाग्यो? मुखले भन न।
मिठो।
मिठो? कतिको मिठो?
राम्रो।
राम्रो मिठो हो।
होटेलको मिठो कि यहाँको मिठो?
यहाँको होटेलको मिठो।
मिठो न।
अचार थपे
चाउमिन खाने काँटा भएन है।
छ दाइले दिनु, काँटा दाइले दिनु। यसको फेभरेट तेरो चिकन हो कि पोर्क हो? तेरो फेभरेट चाउमिन चिकन हो कि पोर्क हो? सुँगुर के बङ्गुरको?
सुँगुरको मासु र पोर्क भन्छ भन न।
बङ्गुरको मासु मिठो भयो। गाइजहरूलाई कस्तो लाग्यो? भान्जीलाई छोरीलाई कस्तो लाग्यो?
दामी, त्यही भएर हामी खाइरहेछौँ।
एउटाले फेरि अल the best दिएको रहेछ
कसले हो?
सफल एमजीहरूलाई। सफल एमजीहरूलाई मिठो भयो जस्तो लाग्यो आज। मिठो
बन्द गर्छ
ल
चुप्रे पानी खाने हौ। क्या होला नि,
तपाईँहरूको नि भाग हालेर खानु, रम भाग हालेर खाऊ क्या अब।
खाऊ, म त यस्तै पनि खान्छु। हो सुतार हो के?
त्यो त त्यस्तै हो या तिमी यार बात गर्थी यार, फेरि नभन मैले फेरि यहाँ भिडियोमा क्याप्चर होला चिकन होला। यो चाहिँ पोर्क हो, यो चाहिँ चिकनवाला यहाँ खाने।
रमाको त्यो नदेखान, रमाको त्यो नदेखाएको नदेखाइदिए त लजाउँछु।
चिकनवाला यहाँ आएर एक थाल छ भा, कति खाने नि खा,
मलाई धेर नदिए ठिक्क ठिक्क अति
खाने खाऊ तिमीले। यता चिकन छ, चिकन अर्को चाउमिन खान्छ छोरा, अझै खान्छ छोरा चाउमिन, त्यति भयो पहिला।
दिदीको भाग र उसको भाग।
चिनी कसले के के गर्नु थाहा।
ए विनर त त्यो भयो यार,
पुरो सप्पा
चिल्लो हुन पर्यो अरे चिल्लो।
लुलो।
तर आजको मिठो भयो अस्तिको भन्दा,
मैले पहिलो बार यति धेरै खाएको गाई चाउमिन
आज पोर्क हो नि त।
मिठो भएर।
आज मैले जितेँ।
यहाँ लाएर।
भयो बाबु तिमीलाई?
तिमीले त मासु बोसो नखाने दिदीले ल्याउ पेट हेर त्यो त।
मिठा मिठा गफ गर। दिदी हजुरलाई कस्तो भयो? मलाई साह्रै मिठो भयो, म छिटो भएँ भन्यो क्या। हो त्यसो गफ बस्छ कि पिर्का?
उहाँ पारी बस्नु हुन्छ, काठमा बस्नु हुन्छ, पारी काठमा हो त्यहाँ बस।
हो त्यहाँ भएर ठ्याक्कै त्यो गफ गर।
अब त पेट ठुलो भएको र त्यहाँ बस। त्यसको पेट फुल्लियो कि हेर्दा। उठ त भाउ, उठ भाउ, छोरा एकचोटि उठा, पेटभित्र नहाल है।
त्यो मोबाइल पनि अलि माथितिर गर्नु।
ल भयो भयो, बस ल। ओहो नि ओभरलोड भयो।
हामीले च्यालेन्ज गरिसक्यौँ।
पर ल भन एकचोटि, भन फेरि भन, ल भन आज
चम्चा ल्याउ न।
आज मैले जितेँ
केमा
त्यो त बुङ्गुरको हाल्नु न त।
चाउमिन रेसमा,
चाउमिन कम्पिटिसनमा
त्यो पखाल्न ए त्यही पखाल कि।
यो लौ ल्याउ मलाई, लौ न यो लौ मलाई त त्यो देऊ त बुङ्गुर।
यो चाउमिन खान्छ कि त
चिकनमा जितेँ, दुईटालाई जितेँ मैले,
यिनीहरू तिनटै बुङ्गुर खाछ
भाइले पप्पी खाएको हुन्छ।
यो दुईटा दिदीलाई जितेँ।
ल भाइलाई पप्पी खाऊ अरे
विनर।
दुइटैले।
दिदी उता उता हटाउनु त।
चुप्प खाने क्या
कस्तो कपडा
के अरे टक चुप्प खाऊ भन्दाखेरि टक्री हुन्छ क्या, अनि यस्तो गरेर यस्तो टक्क खाएर टक्ली आउँछ।
दिदीहरूले कपाल चोप्पा खाइदिए, अब यसो कपाल झर्छ।
ल यही बस्ने।
जगुटो खाऊ।
जब जब उतै गरेर खाऊ, दुइटै लिएर जाऊ त।
यिनले चिकन खाने नि फेरि मासु खाने नि, त्यही भएर छानी छानी खाइरहेछन् गाइज।
पुदुमाले फेरि के खान्छ त?
पुतुमाले जतिखेर मासु मात्रै खान खोज्छिन्,
अलि लिएर आऊ न तिमी।
यिनी मासुले कहिले मिचिँदैन, खाल थाल दित्तो भए।
पुदुमा फेरि
यिनी फेरि मासु कति खान्छ,
म चाहिँ कति खाएँ कति खाएँ
यसले खाइने खासै धेरै कालो है त्यो छाला पर्छ क्या तेरो।
खान्छ। मिठो छ, मिठो छ।
मिठो छ,
ल है, रुकै रुकै।
रोकै रोकै
टाढा।
के हो
चिकन चाउमिन
मिठो छ, अस्तिको भन्दा मिठो छैन? अस्तिको त मलाई चाहिँ टेस्टी लाग्यो त, आँखा झ्याप भयो त के हो यार।
रक्सी छ।
तर भान्जीले मिठो मान्नु आज। आज त धेरै खाना भान्जीले नि, खुट्टा आज एउटा खाना,
त्यही त मैले कति खाएँ आज भने
अरू पनि खानु हो कि पहिले भुट्टा खानु पोलेको खानु।
पोलेको कति खान्छु अनि बुङ्गुर मासु कति फेब्रे मासु त्यसो
let's go. यो छोर रेस त खेल्नु भने
आइज न, मुई दिन आइज न।
मुई दिएर
सफलको फेरि रेसिङ बाइकमा सिट बिनाको माउन्टेन बाइक।
होइन